यो भिडियोमा हामी सहस ऊर्जाको फाइनेन्सियल एनालाइसिस गर्नेछौँ 2 मिनेटभित्र। यसमा तपाईले सहस ऊर्जा फाइदामा छ कि घाटामा छ र अहिले सहस ऊर्जामा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो तपाईले क्विकली थाहा पाउनु हुनेछ। यो रिपोर्ट थर्ड क्वार्टर 2081-82 को छ र माथि यो ब्यालेन्स सिट हो र अलिकता तल आउनुभयो भने यो इन्कम स्टेटमेन्ट हो, प्रोफिट एन्ड लस स्टेटमेन्ट पनि भनिन्छ। अब नम्बर हेर्दाखेरि त जे पनि राम्रो देखिन्छ, तर त्यसलाई हामीले फर्मुलामा यो रेसियोमा हेर्नु पर्ने हुन्छ। र यसको अर्निङ हेर्नुभयो भने लास्ट क्वार्टर अनुसार यसले राम्रो अर्निङ गरेको छ, अराउन्ड 29.46 रुपिज भनेको अलमोस्ट तपाईँको 29.5 रुपियाँ फाइदा गरेको छ पर सेयर, जुन एकदमै एकदमै राम्रो हो। अब अर्निङ त राम्रो छ, अब यसको प्राइस चाहिँ कति छ, स्टक्स प्राइस पनि बुझ्न जरुरी हुन्छ कम्पनीको भ्यालुएसन। त्यो हेर्नुभयो भने पनि कम्पनी एकदमै राइट ठाउँमा आएर बसेको छ, त्यति महँगो पनि छैन, अब त्यति सस्तो पनि छैन, तर त्यो भन्दैमा कम्पनीले जुन अर्निङ गरेको छ त्यो अनुसार स्टक्सको प्राइस अथवा मार्केट क्याप अहिले राइट ठाउँमा छ। र यहाँ आएर तपाईँले हेर्नुभयो भने पनि सेयर प्राइस 516 देख्नुहुनेछ। अलिकता तल आउनुभयो भने यो ग्राफ हेर्नुभयो भने यो 2021 तिर पब्लिक भएको छ, त्यसपछि अलिकता सेयरको प्राइस जम्प गरेको छ, त्यसपछि सेयरको जुन यो सेयर छ त्यो स्टेबलाइज भएको छ। र यसो हेर्नुभयो भने 516 छ, एकदम नराम्रो छैन, एकदमै राम्रो छ, किनभनेदेखि यसको अर्निङ एकदमै राम्रो भएको छ लास्ट क्वार्टर एटलिस्ट। र मैले यसको अरू फाइनेन्सियल रिपोर्टहरू पनि हेरेँ अरू इयरको, पुरानो इयरको, र यो कम्पनी खासै घाटामा गएको छैन पब्लिक भएदेखि, यसले डिभिडेन्ड पनि पे गर्न थालेको छ लास्ट इयरदेखि। त्यो भएर चाहिँ यदि तपाईँले सहस ऊर्जामा इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँले अहिले यो टाइममा भनेको बेच्ने होइन, तपाईँले अरू सक्नुहुन्छ भनेदेखि इन्भेस्टमेन्ट गरेर बस्नुहोस्, तपाईँ डराइराख्नु पर्दैन। मोस्ट अफ the मान्छेहरू चाहिँ यस्तो कुराहरू हेरेर इन्भेस्टमेन्ट गर्नुहुन्छ, यो कुराले खासै मिनिङ दिँदैन, किनभनेदेखि यसले त बेरिस भन्छ, तर कम्पनी एकदमै स्ट्रङ पोजिसनमा छ, मलाई लाग्छ फ्युचर यसको एकदमै राम्रो हुनसक्छ। अब कम्पनीमा जुन नयाँ मान्छेहरू हुनुहुन्छ उहाँले इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ त्यो अलिकता फर्दर एनालाइसिस गर्नुपर्ने हुन्छ। अरू कम्पनीहरूसँग पनि तपाईँले कम्पेयर गर्न सक्नुहुनेछ, किनभनेदेखि हामी जब कम्पनीमा इन्भेस्टमेन्ट गर्छौँ त्यतिखेर चाहिँ हामी यो सबै कुराहरू हेर्छौँ। यो लामो भिडियो चाहिँ यो सबै कुराहरू हेरेर चाहिँ म युट्युबमा चाँडै नै लिएर आउनेछु। तर तपाईँले यदि सहस ऊर्जामा अहिले इन्भेस्टमेन्ट गर्नुभएको छ भनेदेखि तपाईँ खासै डराइराख्नु पर्दैन। र नेक्स्ट कम्पनी तपाईँ कुन चाहिँ हेर्न चाहनुहुन्छ फाइनेन्सियल एनालाइसिस गरेको कमेन्टमा लेख्न नबिर्सिनुहोला। प्लस यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला।